दर्शकवृन्द, यतिखेर अमेरिकामा पूर्व राष्ट्रपति जो वाइडेनलाई प्रोस्टेट क्यान्सर भएको भन्ने खबरहरू आइरहेको छ। यस विषयमा थप जानकारी दिनको लागि यतिखेर हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामप्रसादजी, अमेरिकामा पूर्व राष्ट्रपति जो वाइडेनलाई प्रोस्टेट क्यान्सर भएको भन्ने खबरहरू आइरहेको छ। यो विषयमा कस्तो खालको क्यान्सरहरू हो र यसको उपचार कसरी अगाडि बढाइन्छ, यसको विषयमा जानकारी दिनुहोस् न।
रेखा, तपाईँले सुन्नुभएको समाचार सत्य हो र हाम्रा दर्शकहरूलाई यो जानकारी गराउँ कि पूर्व राष्ट्रपति जो बाइडेनको प्रोस्टेट क्यान्सर पत्ता लागेको छ र आज यो पत्ता लागिसकेपछि अमेरिकामा अहिले यही नै सबै मिडियाहरूमा प्रमुख समाचारको रूपमा अहिले समाचारहरू प्रसारण र प्रकाशन भइरहेका छन्। र 82 वर्षका पूर्व राष्ट्रपति जो बाइडेन एकातिर एक महिना अगाडिसम्म उनी स्वस्थ रहेको भनेर रिपोर्टहरू आइरहेका थिए र एउटा भ्यू नामक टेलिभिजन सोमा उनले अन्तर्वार्तामा आफू पूर्ण रूपमा स्वस्थ रहेको बताइरहेका थिए, तर आज एकाएक उनलाई चाहिँ प्रोस्टेटमा क्यान्सर भएको र त्यो क्यान्सर पनि कस्तो भने अलिकति अप्ठ्यारो आक्रामक किसिमको र अलिकति माथिल्लो स्टेजको क्यान्सर भएको र हाडमा फैलिसकेको भन्ने समाचारले अलिकति निराशा छाएको छ अमेरिकामा। र उनी आफैले अहिले आफ्ना निजी चिकित्सक सहित अमेरिकामा यो क्यान्सर रोगका विशेषज्ञहरूसँग पारिवारिक रूपमा पनि व्यक्तिगत रूपमा पनि उनले परामर्श गरिरहेको अवस्था छ। अनि अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति जो बाइडेनलाई उनले चाहिँ एउटा सहानुभूतिपूर्वक उनले चाहिँ स्वास्थ्य लाभको कामना गरेका छन्। डोनाल्ड ट्रम्पले भनेका छन्, "Melania and I are saddened to hear about Joe Biden's recent medical diagnosis. We extended our warmest and the best wishes to Jill and the family, and we wish Joe and fast and successful recovery." हामीले यो खबर सुनेर हामी एकदमै दुखित भएका छौँ र हामी चाहिँ जिल र सम्पूर्ण परिवारमा सहानुभूति प्रकट गर्दछौँ र जो बाइडेनको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ भनेर यसरी राष्ट्रपतिले स्वास्थ्य लाभको कामना गरेका छन्। यसै गरेर पूर्व राष्ट्रपति बाराक ओबामाले पनि, "Michelle and I are thinking of the entire Biden family. Nobody has done more to find breakthrough the treatments for the cancer in all its forms than Joe, and I am certain he will fight these challenges with his trademark resolve and the grace. We pray for the fast and the full recovery" भनेर पूर्व राष्ट्रपति बाराक ओबामाले पनि यसरी स्वास्थ्य लाभको कामना गरेका छन्। यसै गरेर जो बाइडेनको उपराष्ट्रपतिको रूपमा काम गरेकी कमला ह्यारिसले पनि आज स्वास्थ्य लाभको कामना गरेका छन्। अहिले अमेरिकामा डेमोक्रेटिक पार्टीका नेताहरूले मात्रै होइन, सेनेटर अथवा कङ्ग्रेसम्यानहरूले मात्रै होइन, रिपब्लिकन पार्टीका सेनेटरहरू, कङ्ग्रेसम्यानहरू, लिडरहरू र विभिन्न तहमा अहिले पूर्व राष्ट्रपति जो बाइडेनको स्वास्थ्य लाभको कामना गरिएको अवस्था छ। र चाहिँ के हुन्छ भन्न सकिँदैन र उमेर अवस्थाले गर्दा जस्तो 82 वर्षीय जो पूर्व राष्ट्रपति जो बाइडेन, उहाँको अहिले उमेर अवस्थाले गर्दा र हड्डीमा क्यान्सर फैलिसकेको कारणले स्वास्थ्य उपचार गरेर पनि धेरै पर जान गाह्रो हुन्छ जस्ता कुराहरू डाक्टरहरूले भनिरहेको अवस्था छ।
रामप्रसादजी, जस्तै उहाँले प्रोस्टेट क्यान्सर जुन पुष्टि भयो, यो क्यान्सर चाहिँ कुन स्टेजको हो भन्ने कुराहरू केही पत्ता लागेको छ?
अब जस्तो क्यान्सरको ग्लिसन स्कोर भन्ने हुँदो रहेछ, 10 मध्ये त्यो 9 स्थानमा, जस्तो 10 भनेको सबैभन्दा खतरनाक र अहिले चाहिँ नवौँ चरणमा चाहिँ छ, जुन चाहिँ अब लास्ट स्टेजकै भनेर बुझिँदो रहेछ त्यसलाई। र त्यो जसरी अहिले फैलिरहेको छ त्यसमा चाहिँ एउटा क्यान्सरको जुन हर्मोन मार्फत एउटा चाहिँ थेरापी गरेर पनि अलिकति त्यसलाई कन्ट्रोल गर्न सकिने रहेछ, तर उमेर अवस्था भएका मान्छेहरूमा गाह्रो हुने रहेछ र जो बाइडेनको हकमा उमेर अवस्था र हड्डीमा फैलिसकेको कारणले धेरै लामो जान गाह्रो हुन्छ भन्ने कुरा चिकित्सकहरूले बताइरहेको अवस्था छ रेखा।
जुन यहाँले भन्नुभयो एउटा उमेरको हिसाबले गर्दाखेरि पनि यसलाई चाहिँ अलिकति उपचारलाई अगाडि बढाउन चाहिँ अलिकति असहज भएको अवस्था पनि छ। यसलाई कम गराउन अरू उपायहरू, अरू उपचारको प्रक्रियाहरू केही छ?
अब त्यही हो, थेरापी अहिले चाहिँ डाक्टरहरूले के भनिरहेका छन् भने थेरापी गरेर जस्तो जुन क्यान्सरको किमो गर्ने चलन हुन्छ, किमो थेरापी, त्यो चाहिँ गरेर केही चाहिँ थोरै लैजान चाहिँ सकिन्छ, तर यो चाहिँ अब नवौँ त्यो माथिल्लो स्टेजमा पुगिसकेको कारणले धेरै समयसम्म चाहिँ लैजान गाह्रो हुन्छ जस्ता कुराहरू आइरहेका छन्। यद्यपि पूर्व राष्ट्रपति जो बाइडेन र उहाँको परिवारले अहिले चिकित्सकहरूसँग परामर्श गरिरहेको अवस्था छ र आज अहिले यो समाचार प्रसारण गर्दासम्म कस्तो प्रकारको उपचार गर्ने, के निर्क्योल निस्क्यो भन्ने कुरा बाइडेन फ्यामिलीबाट अझै सार्वजनिक भएको अवस्था छैन।
पूर्व राष्ट्रपति जो वाइडेनलाई जुन प्रोस्टेट क्यान्सर देखियो, यो विषयमा उहाँको प्रतिक्रियाहरू केही आएको छ बाहिर?
उहाँले आफूले केही भन्नुभएको छैन, तर अरू अरू सबैतिरबाट, चाहे राजनैतिक पार्टीहरूबाट भनौँ, नेताहरूबाट भनौँ, सिनेटरहरूबाट, कङ्ग्रेसम्यानहरूबाट अथवा विभिन्न अब अमेरिकाका उच्च ओहदाका सबै पक्षबाट चाहिँ पूर्व राष्ट्रपति जो बाइडेनको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको अवस्था छ। र जे जस्तो प्रकारले अहिले यहाँ चाहिँ सिएनएनदेखि फक्स न्युजदेखि सिएनबिसी, एबिसीदेखि लिएर यहाँका मूलधारका मिडियाहरू, त्यसै गरेर वासिङटन पोस्ट, न्युयोर्क टाइम्सदेखि लिएर सबै खाले मिडियाहरूमा जुन प्रकारले समाचारहरू आइरहेका छन् र अहिले यसलाई जुन प्रकारले परिभाषित गरिएको छ, यो चाहिँ एउटा खतरनाक स्टेजको क्यान्सर भएको भनेर आएको कारणले हामी चाहिँ अब प्रार्थना गर्न सक्छौँ, तर के हुन्छ भन्न सकिने अवस्था छैन रेखा।
जानकारीको लागि धन्यवाद रामप्रसादजी। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल।